यस वर्ष सगरमाथाले आरोही सङ्ख्याको आधारमा नयाँ इतिहास बनाएको छ। सगरमाथा आरोहणमा मानव पाइला टेके यताको एक सिजनमा सर्वाधिक आरोहीले अनुमति लिएको वर्षका रूपमा यो सिजनले कीर्तिमान राखेको छ। पर्यटन विभागका अनुसार 52वटा आरोही समूहका 495 जनाले सगरमाथा आरोहण अनुमति लिएका छन्। यो सङ्ख्या हालसम्मकै सर्वाधिक हो। यसअघि सन् 2023मा 478 जनाले अनुमति लिएका थिए। विभागका निर्देशक तथा सूचना अधिकारी हिमाल गौतमका अनुसार यसपटक अघिल्ला सबै रेकर्ड तोडिएका छन्।
सगरमाथा आरोहण अनुमति लिने सन्दर्भमा केही कीर्तिमानहरू बनेका छन्। अहिले आजसम्म सगरमाथा आरोहणको लागि 52वटा पर्वतारोही दलले अनुमति लिनुभएको छ, जसमा 495 जना आरोहीहरू हुनुहुन्छ।
सगरमाथा आरोहणका लागि वसन्त ऋतु सबैभन्दा उपयुक्त मानिन्छ। सामान्यतया मार्चदेखि सुरु हुने आरोहण सिजन मे 29 सम्म चल्ने गर्छ। अहिलेसम्म करिब 600 भन्दा बढीले सफल आरोहण गरिसकेको अनुमान विभागको छ। आरोही सङ्ख्या बढेसँगै सरकारले पाउने रोयल्टी आम्दानी पनि उल्लेखनीय रूपमा बढेर अर्को कीर्तिमानी कायम भएको छ। विभागका अनुसार यस वर्षको वसन्त ऋतुमा मात्रै 1 अर्ब 25 करोड रुपैयाँभन्दा बढी रोयल्टी सङ्कलन भएको छ। गत वर्ष यही अवधिमा 90 करोड रुपैयाँ मात्रै उठेको थियो। हाल सगरमाथा आरोहण दस्तुर नेपालीका लागि 1,50,000 रुपैयाँ र विदेशी आरोहीका लागि 15,000 अमेरिकी डलर कायम छ। अनुमति लिने टोली, आरोही सङ्ख्या र रोयल्टी तिनै क्षेत्रमा यस वर्ष नयाँ कीर्तिमान बनेको विभागको भनाइ छ।
हालसम्म सगरमाथा आरोहणको लागि अनुमति लिने पर्वतारोहण दल, पर्वतारोहीहरूको सङ्ख्या र सो बापत सङ्कलित जुन रोयल्टी छ, यो तिनै क्षेत्रमा चाहिँ एउटा कीर्तिमान भएको छ। र अर्को यहाँले भन्नुभएको आरोहणका क्षेत्रमा पनि केही कीर्तिमानहरू कायम भएको भनेर समाचारहरू आएका छन्। हाम्रो यो पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय छ सगरमाथा बेस क्याम्पमा, त्यहाँबाट हामीलाई केही अपडेटहरू आइरहेको छ।
यस्तै एकै दिन 270 जना भन्दा बढीले आरोहण गरेर अर्को नयाँ कीर्तिमानी कायम भएको छ। चीनतर्फबाट आरोहण अनुमति सीमित हुनु विश्वभर सगरमाथाको बढ्दो प्रचार र साहसिक पर्यटनप्रतिको आकर्षण बढ्नु यसको प्रमुख कारण मानिएको छ। पर्वत आरोहण पर्यटन नेपालका लागि प्रमुख आय स्रोतको रूपमा स्थापित हुँदै आएको छ। एकजना विदेशी आरोही नेपाल आउँदा गाइड, ट्राभल एजेन्सी, भरिया, होटल, रेस्टुरेन्टदेखि स्थानीय व्यवसायसम्म प्रत्यक्ष लाभान्वित हुने गरेका छन्। यसको प्रभाव काठमाडौँदेखि नाम्चेसम्म स्पष्ट रूपमा देखिन्छ।
पर्वतारोहीहरूको सङ्ख्या बढ्दा, पर्वतारोहण दल बढ्दाखेरि नेपाली माउन्टेन गाइडहरू उहाँहरूले चाहिँ रोजगारी पाउनुहुने भयो। त्यहाँ विभिन्न भूमिका हुन्छ, उचाइमा जाने कामदार, पर्वतीय पथ प्रदर्शक, त्यसलाई म्यानेजमेन्ट गर्ने हाम्रा एजेन्सीहरूको इम्प्लोइमेन्ट बढ्ने भयो। त्यसको लागि अरू त्यसले गर्दाखेरि अरू हाम्रो बजारहरू चलायमान हुने भए, यसले रोजगारी सिर्जना गर्ने भयो। र यसको अलावा चाहिँ विभिन्न देशबाट आउने पर्यटकको सङ्ख्या बढ्दाखेरि हाम्रो संस्कृति प्रकृतिहरूको चाहिँ विश्व सामु चाहिँ अझ बढी यसको प्रमोसन हुने भयो। यसको बहुआयामिक फाइदाहरू हामीलाई हुन्छ।
यसैबीच नेपाली पर्वतारोही कामिनिता शेर्पाले 32औं पटक सगरमाथा आरोहण गरेर आइतबार आफ्नै विश्व कीर्तिमानी तोड्नु भएको छ। सन् 1994मा पहिलो पटक सगरमाथा चढ्नुभएका उहाँले त्यसयता हरेक वर्ष नयाँ इतिहास बनाउँदै आउनुभएको छ। गत वर्ष उहाँले 31औं पटक आरोहण गर्नुभएको थियो।
And this is the Everest Summit, my 23rd summit. All my friend, all my friend, thank you for wish.
त्यसैगरी महिला आरोही लाक्पा शेर्पाले पनि 11औं पटक सगरमाथा आरोहण गर्दै आइतबार नयाँ महिला विश्व कीर्तिमान कायम गर्नुभएको छ। विभागका अनुसार कुनै पनि महिलाले सगरमाथा यति धेरै पटक आरोहण गरेको यो पहिलो अवसर हो। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।